राष्ट्रको विषयमा, यो नेपालमा भइरहेको समस्याको विषयमा तपाईँ हामीले गहन विषय र यो कुरालाई तपाईँ लिएर हामी अगाडि बढ्नुपर्छ। आज हेर्नुहोस् त, यो मर्दको लगानीमा नेपालमा मलेसियन एन्डोन, मलेसियन कम्पनी, यो एनसेल कम्पनीले आज नेपालमा करिब 70 अरबको कर चोरी गरेको छ।
अलि तल राख्न, अलि तल राख्न।
हामी पटक पटक यो कर तिर्नुपर्छ भनेका छौँ, आह्वान गरेका छौँ, तर यो कर तिर्नेको अवस्था छैन। यस कारणले हामीले यदि नेपाल सरकारले अझ पनि कर तिर्दैन भने हामी यो नेपाल सरकारले यो एनसेल कम्पनीलाई हामी राष्ट्रियकरण गर्न बाध्य छौँ, हामी गर्न सक्छौँ। यस कारणले अब दलाल भ्रष्टहरूलाई हामी कुनै पनि हालतमा यो देशका दलाल भ्रष्ट र यो चाहिँ लोकतन्त्र मच्चाउनेहरूलाई हामी कुनै पनि बखतमा छोड्नेवाला छैनौँ। यो कुरा राख्दै आदरणीय विद्यार्थी साथीहरूलाई सबैलाई धन्यवाद दिनका साथै म विद्यार्थी नेता पूर्व जिल्ला अध्यक्ष कमरेड कैलाश बनियालाई आफ्नो मत राख्नको लागि हार्दिक अनुरोध गरेर अगाडि बढ्न चाहन्छु। आजको यस कार्यक्रम सञ्चालक महोदय र यस कार्यक्रम सम्पन्न पार्नको लागि आउनुभएका सम्पूर्ण विद्यार्थी कमरेडहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा सर्वत्र रूपले वृद्धि भइरहेको छ, त्यो आम जनतालाई थाहा भएको कुरा हो। हुँदा हुँदा एउटा विदेशी कम्पनी, एउटा विदेशी प्रोजेक्ट नेपालमा आएर नेपालमा लगानी लगाएर आज नेपाल सरकारलाई 72 अर्ब रुपियाँ कर चोरी गरेको छ। हामीले भनेका छौँ 72 अर्ब हामीलाई कमिसन चाहिएको होइन, 72 अर्ब एनसेलले गरेको कर छली राष्ट्रियकरण हुनुपर्छ। सकिन्छ एनसेल कम्पनीलाई नेपालमा सञ्चालनमा आएको एनसेल कम्पनीलाई नेपाल सरकारले राष्ट्रियकरण गर्नु पर्दछ। यदि सक्दैन भने भित्री योजनाको रूपमा सरकारमा रहेका नाइटोहरूले मिलेर एनसेललाई जुन 72 अर्ब कर छली गरिएको छ त्यसको विरुद्धमा आज हामीले 77 जिल्लाका जिल्ला सदरमुकामहरूमा विरोध सभा सम्पन्न गर्न गइरहेका छौँ। हालै हाम्रो विद्यार्थी सङ्गठनले नेपालको सीमा मिचिरहेको देख्दा चितवन जिल्लाको माडी गाउँपालिकामा भारतले मिचिरहेको सीमामा गएर हाम्रो सङ्गठनले कालो तार जाली लगाएर सीमाको रक्षा गर्यो। फलस्वरूप त्यसैको राति सुरक्षा माथिको आदेश भन्दै केही सुरक्षा साथीहरूले गएर उक्त राष्ट्रिय सीमा, देशको सीमा बचाउनको लागि लगाएको कालो तार र जाली रातारात फालियो। हामी भन्दैछौँ आज नेपाल दक्षिण एसियाकै तेस्रो भ्रष्टाचार मुलुकमा बनिसकेको छ। सायद हाम्रा प्रधानमन्त्रीले लिएको समृद्धिको नारा यही हो। आज बलात्कार भएर हत्या गरिएको निर्मला पन्त आज न्याय नपाइरहँदा के नेपालको सुशासन यही हो? हामीले प्रश्न गर्न चाहन्छौँ। तसर्थ हामीले के भन्न चाहन्छौँ भने यदि नेपालको एनसेल कम्पनीले गरेको कर छली र उक्त 72 अर्ब रुपियाँ नेपाल सरकारलाई यदि नबुझाउने भने हामीले भनेका छौँ, हामीले यो ड्रेसमा, यो टाइमा हामीले कलम चलाएर पढ्दा पढ्दै अहिले हामी सडकमा एउटा विरोध सभाको रूपमा आएका छौँ। हामीले भन्न चाहन्छौँ हामीलाई बाध्य नबनाइयोस्। नेपालबाट एकै रातमा 77वटै जिल्लाका एनसेलका टावरहरू ध्वस्त पार्नको लागि बाध्य नबनाइयोस्। हामी त्यही भन्न चाहन्छौँ। नेपाल सरकारले यसतर्फ ध्यान केन्द्रित गरोस् कि उक्त छली गरिएको 72 अर्ब कर तुरुन्तै नेपाल सरकारको नाममा आओस् र उक्त करबाट नेपालको विकास होस्, हामी यो भन्न चाहन्छौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने यदि अझै पनि आलटाल गर्ने हो भने, अझै पनि आलटाल गरेर अटेर गर्ने हो भने मैले पहिला पनि भनिसकेँ, हामीलाई बाध्य नबनाइयोस् कि नेपालमा के एनसेल कम्पनी थियो, नेपालको संचार क्षेत्रमा के एनसेल कम्पनी थियो भनेर कसैले सोध्नेसम्म हामी बनाउनेछौँ। र हामी यदि 72 अर्ब रुपियाँ कर छली यदि नेपाल सरकारले निर्णय गर्छ भने हामी सिङ्गो नेपालको 77 जिल्लाबाट एनसेल कम्पनीलाई नखोक्ने र एनसेल कम्पनीलाई ध्वस्त पार्ने चेतावनी तपाईँहरूको माझमा राख्दै
क्रान्तिकारी अर्घाखाँची जिल्लाका अध्यक्ष कमरेड विष्णु दाहाललाई आदरणीय जनसमुदायहरू, राष्ट्रिय क्रान्तिकारीले देशव्यापी रूपमा सञ्चालन गरेको एनसेलले करचोरी रूपमा गरेको विरोध प्रदर्शनमा उपस्थित हुनुभएका।
सहसचिव, हाम्रो क्रान्तिकारी पत्रकार सङ्गठनका केन्द्रीय सदस्य कमरेड अनिल नेपाली, अनुराष्ट्रिय क्रान्तिकारीका पूर्व जिल्ला अध्यक्ष तुलनाथ यादव, प्रगतिशील पत्रकारका केन्द्रीय सदस्य श्याम घिमिरेज्यू, आदरणीय यस बजारमा उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्ण नौजवान प्रगतिशील विद्यार्थी साथीहरूमा स्वीकार्न क्रान्तिकारी अभिवादन। आदरणीय उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र नौजवान विद्यार्थी साथीहरू, हामी यो ठाउँमा किन जमघट भएका छौँ भन्दाखेरि साँच्चीकै नेपालमा दलाल संसदीय व्यवस्थाले अथवा नाम बिनाको अथवा गैर कम्युनिस्ट अथवा कम्युनिस्ट सरकारले तिराउन नसकेको 72 अर्ब कर मान्छेले तिर्नुपर्ने राज्यलाई 72 अर्ब कर तिर्नुपर्छ। यति नतिरेमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी अथवा अनुराष्ट्रिय क्रान्तिहरूले कर कसरी तिराउनुपर्छ, हामीले त्यो तिराउन पनि जानेको छौँ। त्यति मात्र होइन, दलाल संसदीय व्यवस्थाले तिराउन नसकेको 72 अर्ब करको विरुद्धमा हामी एनसेल सञ्चालन गर्ने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको जनपरिषदले हामी एनसेल पनि सञ्चालन गर्ने रिक्वेस्ट गर्न चाहन्छौँ। त्यति मात्रै होइन, यहाँ हाम्रा नेता कार्यकर्ता गिरफ्तार पनि दलाल संसदीय व्यवस्थाले गरेको छ। यसको विरुद्धमा हाम्रो पार्टी नेता कार्यकर्ता र अनुराष्ट्रिय क्रान्तिकारी जस्तोसुकै सङ्घर्ष गर्न पनि बाध्य हुनेछ। आदरणीय जनसमुदायहरू र नौजवान प्रगतिशील विद्यार्थी साथीहरू, त्यति मात्र होइन, यो दलाल संसदीय व्यवस्थाले नालायक सरकारले निर्मला पन्तको हत्याराहरू पत्ता लगाउन सकेको छैन। निर्मला पन्तको हत्या कसले गरेको हो? यो तपाईँको 4-5 महिना 6 महिनासम्म पत्ता लगाउन नसक्ने केपी ओलीले गरेको भन्दा हामीले भन्दा पनि फरक नपर्न सक्छ। त्यति मात्र होइन, दलाल संसदीय व्यवस्थाका हत्याराहरूले लिएर तपाईँको भतिजो राष्ट्रको भतिजो पनि जोतिएको छ भन्ने कुरा हाम्रो पार्टीले ठम्याइ छ। त्यसको विरुद्धमा देशमा रहेका विकृति विसङ्गतिको विरुद्धमा, ठुला उद्योग धन्दा कल कारखानाहरूको करको विरुद्धमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी र अनुराष्ट्रिय क्रान्तिकारीहरूले कर तिराउने थियो। दलाल संसदीय व्यवस्थालाई के एकता रहोस् भन्ने बन्दुकको नाममा अटिएको राज्य सत्तालाई, बन्दुकको नाममा अटिएको राज्य सत्तालाई हामी पार्टी होइन, हामी बन्दुकले प्रयोग गर्न सक्छौँ। त्यति मात्र होइन, केपी ओली नाना केपी ओलीलाई चलाउन पनि हामी बन्द जस्तोसुकै बन्दुक लानु पनि तयार छौँ। बन्दुक भनेको हाम्रो दिमाग हो, हाम्रो दिमागलाई बन्दुकको रूपमा परिणत गर्न यो दलाल सरकारलाई विरुद्ध गर्न म अनुरोध गर्न चाहन्छु। हिसाबले हाम्रा नेता कार्यकर्ता सम्पूर्ण नेता कार्यकर्ता छुटाउन पनि म अनुरोध गर्न चाहन्छु। त्यति मात्र होइन, हाम्रो अनुराष्ट्रिय क्रान्तिकारीले कसैले पनि नसकेको सिमानामा निस्किएको कार्यकाल लगाउने रूपमा हाम्रो नौजवान युवा क्रान्तिकारी विद्यार्थी नेताले गरेको थियो। यसको विरुद्धमा रातारात तपाईँको ओलीको निर्देशनमा तार हटाउन नाका उनीहरूलाई लाग छैन। कस्तो खाले राष्ट्रवादी हो तपाईँ? नाकाबन्दी लागेको बेलामा झुकेर मात्रै तपाईँ राष्ट्रवादी भइँदैन। राष्ट्रप्रति उत्तरदायी हुन सिक्नुहोस्। तपाईँ राष्ट्रप्रति उत्तरदायी हुन सिक्नुहोस्, नत्र भने तपाईँको राष्ट्रवादी बनिएको छ। म के अनुरोध गर्न चाहन्छु भने अर्घाखाँचीका नौजवान आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध के गर्न चाहन्छु भने राष्ट्रियताको सवालमा, राष्ट्रियताका पक्षमा सम्पूर्ण एक ठाउँमा आउँदा पनि सम्पूर्ण न्यायप्रेमी प्रगतिशील देशभक्ति सम्पूर्ण समुदायलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी आज 72 अर्ब एनसेल करको विरुद्धमा हामी यहाँ विरोध प्रदर्शन गरिरहेका छौँ। योभन्दा अगाडि हाम्रो पार्टीले, नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी रूपमा एनसेल विरुद्ध सङ्घर्ष गरेको थियो। एनसेलले 72 अर्ब कर दिए, एनसेलका 77वटै जिल्लामा टार मात्रै हामी होइन, नेपालबाट चाहिँ एनसेल हाम्रो पार्टीले र हाम्रो सङ्गठनले विदाय पनि गर्न सक्छौँ। यो हेक्टर राखेको छ। त्यति मात्रै होइन, नेपालमा ठुला उद्योगिक व्यवसायहरूले पनि कर तिराउनु पर्छ। सरकारले ठुला उद्योगिक व्यवसायहरूले एनसेलहरूलाई कर नतिराइकन साना साना तपाईँको चाहिँ गरिब जनता, निमुखा जनताहरूलाई करको बाँडीकाम जुन सरकारले गरेको छ, यसको पनि हामी भण्डाभोर गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूले आकलन गर्नुहोस्, तपाईँहरूले भन्नुहोस्, हाम्रो समाजका कलङ्कहरूलाई, कलङ्क जनप्रतिनिधिहरूलाई पनि हामी गाउँ समाजबाट अब बिस्तारै लगर्ने काम हामीले गर्छौँ। यो सत्य हो, हामीले लगर्छौँ। सम्पूर्ण जनप्रतिनिधिहरूलाई पनि म।